तपाईँ यहाँ राष्ट्रिय स्वतन्त्र पार्टीलाई समर्थन गर्न आउनु भएको छ, बालेन्द्र शाहलाई स्वागत गर्न, के भन्न चाहनुहुन्छ?
हजुर।
कस्तो कस्तो भइरहेको छ तपाईँलाई?
अहिले त ठिकै राम्रै छ। पछि गएर चाहिँ अलिकति खटपट होला जस्तो देखिन्छ हैन।
हजुर,
रवि सरसँग बालेन शाह सरको अलिक मिलेर बस्नु होला, मिलेर चलाउनु होला भन्न चाहन्छु।
मिलेर चलाउनु भन्न चाहनुहुन्छ, देशलाई बनाउनु पर्यो भन्न चाहनुहुन्छ।
मिलेर अगाडि बढ्नु होला, देशलाई बनाउनु होला। अब यो चुनावमा पनि अलिकति धेरै हुलदङ्गा हुने सम्भावना छ, त्यसको लागि सतर्क रहनु होला। के अरे युवा दाजुभाइ दिदीबहिनीहरू पनि अलिक सतर्क रहिदिनु होला।
राष्ट्रिय स्वतन्त्र पार्टीलाई जिताउनु पर्यो अहिले चाहिँ।
हजुर, जिताउनु पर्यो, त्यही भनेर त लागि परेको छ। हेर्नु आइरहेको छु म पनि। अब कति गाह्रो समय कस्तो हुँदाखेरि पनि आइरहेको छु। अब रवि सरलाई मैले अस्ति भविष्यवाणी पनि गरेको थिएँ, उहाँ निस्किनुहुन्छ भनेको थिएँ, उहाँ निस्किनु भयो र उहाँको सबै खाली पेपरमा सिग्नेचर भएको देखेको छु मैले भनेको थिएँ। तर उहाँको एक दुईवटा पनि समाचार आएको छ कि उहाँ अलिक सबै उसबाट सफाइ हुँदै आउनुभयो दुईटाबाट भन्ने सुनेको छु। अझ पनि सफाइ हुन्छ, भगवान्माथि विश्वास राख्नुपर्छ, उहाँको राम्रो हुन्छ, पनि सत्यको जित हुन्छ, भगवान्माथि विश्वास राख्नुपर्छ।
हस्, हस्, धन्यवाद।